यिनीहरूलाई झार नाङ्गे झार बनाएर चार्ने जो परिस्थिति छ त्यो बनाउँदै गर्दा त्यो बनेको जो परिस्थिति छ त्योभन्दा तयारी त हुनु पर्यो नि। त्यो यिनलाई चारी लखेटिसकेपछि के गर्ने भन्नेमा तयारी छैन। जुन दिन यो नेपालीहरूले आफ्नै विचारको प्रवर्धन गर्छन्, जुन दिन नेपालीहरूले आफ्नै विचारबाट अनुसन्धान गरेर यहाँको विकासको कार्यको निर्माण थाल्छन्, होइन, राजनीतिको निर्माणको थाल्छन्, पुनर्जागरणको थालनी गर्छन्, तब चाहिँ हामी बलियो हुँदै जान्छौँ क्या। नेपालको राजनीतिक दलमा रहेका विगत लामो समयदेखि 5-6 चोटि प्रधानमन्त्री भएका, अझै पनि हुनस मानेका, अझै पनि त्यही सत्तालोभको लिप्सामा रहेका मान्छेहरू छन्, उनीहरूलाई थ्रेट नहुने कुरा भएन। त्यो थ्रेटको रूपमा पनि त्यो एउटा चिज आयो। विगत लामो समयदेखि काङ्ग्रेस माओवादीले आफ्नो त्यो यहाँका नेपाली जनतालाई राजनीति भनेको चाहिँ पुरा एकदम केही पनि होइन, उयो झन्डाधारी मात्रै हुने हो भनेर सिकाइरहेको हो नि त। त्योभन्दा अरू कुनै सिकाएको छैन। यहाँ मैले यस्तो पनि देखाएको छु, अन्डा विद्यार्थी सङ्गठनको म सचिव हुँ जिल्लाको भन्ने मान्छेले नेकपा एमालेको भनेको के हो भन्ने सरी थाहा नपाएको मान्छेहरू यहाँ छन्। बङ्गलादेशलाई टुकारेर अर्को हसिना शेखले नै भनेको वक्तव्य एउटा गोरो मान्छेले बेस क्याम्प राख्नु नदिएपछि यो चिज भएको भनेको छ नि, सायद मेबी होला, उनीहरूको कुरा होला नि त, होला। त्यो के हो मेन कुरा के हो भने कि त आफू बलियो हुनु होइन, आफू बलियो भइसकेपछि काम गर्नु, अर्को आफू कमजोर भयो भने भगवान् जवार्नु बाहेक अरू कुरा छैन के। सायद विस्थापित हुनेमा हिन्दू बौद्धहरू बढी विस्थापित हुन्छन्। त्यसको लागि के तयारी गरेको छ यो राज्यले? अहिलेसम्म कुनै पनि कुरा आएको छैन। आएको छैन भन्नको मतलब के हो भने क्षमतै छैन कि। मुरमुरेर हुँदैन। राजनीति, सत्ता परिवर्तन र देशलाई स्थायित्व ल्याउनको लागि रिसले हुँदैन, तयारीले गर्नुपर्छ। जो जरकिरोले भित्रभित्रै गरिरहेको क्या अहिलेसम्म।
प्रकाश श्रेष्ठ सरलाई डाँफे टिभीमा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
अब तपाईँ बङ्गलादेशको इस्यु नि कस्तो रूपमा बुझ्नु भएको छ नेपाली दृष्टिकोणमा?
यो पहिलो कुरा त बङ्गलादेशको जो परिघटना राजनीतिक घटनाक्रम छ, यो एउटा हाम्रो सरहद बाहिरको राजनीतिक घटनाक्रम हो। तर पनि संसार यस्तो जीवन्त प्रणाली हो, त्यो भित्र संसारको कुनै पनि एउटा कुनामा राजनीतिक घटनाक्रम भयो भने त्यो हामी कहाँ आउँछ, त्यो पोजिटिभ रूपमा पनि आउँछ, कहिले नेगेटिभ रूपमा पनि आउँछ। हामी तयार भयौँ त्यसको लागि, हामीसँग विशिष्ट चिजहरू छ, हामीले त्यसमा तयारी गरेका छौँ भनेपछि सायद सकारात्मक रूपमा पनि आउन सक्छ। तर हामीलाई थाहा छैन, हाम्रो हुती नै छैन भनौँ भने त पक्कै नकारात्मक प्रभाव नै पर्ने भयो। व्यवस्था गरे पनि हामीलाई नकारात्मक प्रभाव पर्छ कि त्यो छ। बङ्गलादेशको उनीहरूको आफ्नो सरहदको समस्या के हो भने अहिले देखिरहेको जो कि अहिलेसम्म जो आरक्षण छ, जति बेला पूर्वी पाकिस्तान बङ्गलादेश गर्दै गर्दा त्यति बेलाको स्वतन्त्र सेनानीहरू जो लड्दै गर्दा बङ्गबन्धुको एउटा क्रान्तिमा जस त्यो भयो, उनीहरूलाई अहिलेको त्यहाँ सरकारी कोटामा स्वतः रूपमा जाने भन्दै गर्दा अहिलेको बङ्गलादेशको त्यो ठुलो जनसङ्ख्या जो छ त्यो चाहिँ बेरोजगारको स्थिति रहनु गयो। फलस्वरूप त्यहाँको विद्यार्थीहरूले ठुलो आन्दोलन चाहिँ त्यो खारेज गर भन्ने कुरामा आयो। अब यो समस्या नेपालमा पनि होइन, नेपालमा पनि कतै न कतैबाट अब कसरी जोडिन्छ भन्ने कुरा के कतै न कतैबाट हाम्रोमा पनि त्यस्तो खालको आरक्षणहरू रहेको, अझ हाम्रोमा त योगदान भन्दा पनि अझ पहिचानको आधारमा त्यो जोडिएको कुरा। त्यो भन्नाले अब उतातिर त्यत्रो आन्दोलन भयो, खारेज गर्नुपर्छ भनेर त्यत्रो आन्दोलन गर्यो कि जसले त्यो देशको निर्माण नै जग नै बसाल्यो, जो राष्ट्रपिताको छोरी नै हो अहिलेको अपदस्थ प्रधानमन्त्री भनेपछि उसलाई नै त्यहाँको जनताले फालिसके होइन। भनिसकेपछि एउटा नीति, राम्रो नीति ल्याउन सकेन भने त्यहाँको जनताले मिल्काउँदो रहेछ भन्ने कुरा यहाँको नेपालको राजनीतिक दलमा रहेका विगत लामो समयदेखि 5-6 चोटि प्रधानमन्त्री भएका, अझै पनि हुनस मानेका, अझै पनि त्यही सत्तालोभको लिप्सामा रहेका मान्छेहरू छन्, उनीहरूलाई थ्रेट नहुने कुरा भएन। त्यो थ्रेटको रूपमा पनि त्यो एउटा चिज आयो, पहिलो कुरा। दोस्रो कुरा अब जस्तो आरक्षणको कुरा छ, अब आरक्षण हो यो चिज हो के हामीसँग आरक्षणलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा हामीसँग त्यो माल छ, भनौँ न तयारी छ, हाम्रो वैचारिक रूपमा सैद्धान्तिक रूपमा हामी तयारी छ, हामी छौँ।
नेपालका मान्छे। हामी भन्नाले फेरि अहिलेको एमाले, काङ्ग्रेस, माओवादी, लेनिनको माओको विचार ल्याएको, युरोपबाट विचार ल्याएको भने होइन, नेपालको मौलिक रैथाने विचारमा जसले अनुसन्धान गरिरहेछ उनीसँग बङ्गलादेशमा भएको ठुलो घटना छ नि अहिले राजनीतिक घटनाक्रम हो, त्यो घटनाक्रमलाई समाधान गर्न सक्ने हाम्रो हुती थियो, हाम्रो क्षमता थियो। तर हामी त सरकारमा छैनौँ। नेपालको सरकारमा को छ भनेपछि त्यही अहिले बङ्गलादेशमा जस्तो सिस्टमले चलिरहेछ तिनीहरूभन्दा पनि अझ के भनौँ त्यो हुतियारको स्थितिमा भएका मान्छेहरू अहिले छन्। त्यो परिस्थिति हो। अब यो घटनाक्रमलाई यो बङ्गलादेशमा भएको यो चिज छ नि, यसले नेपालमा ठुलो समस्या ल्याउन सक्छ। पहिलो समस्या त के हो भने नेपालमा गएका नेपाली विद्यार्थीहरू जो 3000 भन्दा बढी छन्, काम गरिरहेका जो 100 भन्दा बढी छन् भन्ने कुरा आइरहेछ, उनीहरूलाई बडो थ्रेटको रूपमा आइरहेछ। एक त लगभग लगभग नेपालबाट पढ्न गएका विद्यार्थीहरू हाराहारी हिन्दू सबै छन्। अहिले पनि हेर्ने हो भने त्यो विद्यार्थीहरूको पढाइको पैसा, मेहनत, त्यससँग जोडिएको समय होइन, करियरको कुरादेखि अब के हुने हो भन्ने कुरा छ। यो पहिलो थ्रेट हो। दोस्रो थ्रेट, जब जब कस्तो हुन्छ भने कुनै देश एकदम अस्थिरतामा गुज्रिन्छ नि, त्यहाँको मान्छेहरू पुरा फुल बेरोजगार हुन्छन् कि, किनभने अधिकांश त्यहाँका जनताहरू चाहिँ त्यो आन्दोलनलाई मात्रै केन्द्रित भएको हुन्छ। त्यसकारण त्यो आन्दोलनपछि के गर्ने भन्ने बारेमा लगभग लगभग मान्छेहरूसँग त्यो तयारी हुँदैन। बङ्गलादेशमा पनि त्यो छ। जस्तो मैले उदाहरण दिउँ, शेख हसिनाको घरमा त्यो विद्रोहीहरू छिरेर अरू केही नभएर बराहलाई घुमाउँदै हिँडिरहेको छ कि त्यो कति लाचार स्थिति रहेछ नि, त्यो सैद्धान्तिक रूपमा केही पनि रहेनछ नि त त्यहाँ, होइन भने त त्यस्तो नहुनुपर्ने हो नि, होइन? भनेपछि त्यस्तै खालको नक्कल फेरि नेपालमा आउन सक्छ है अब, किनभने नेपाल त झन् विगत लामो समयदेखि काङ्ग्रेस माओवादीले आफ्नो त्यो यहाँका नेपाली जनतालाई राजनीति भनेको चाहिँ पुरा एकदम केही पनि होइन, उयो झन्डाधारी मात्रै हुने हो भनेर सिकाइरहेको हो नि त, त्योभन्दा अरू कुनै सिकाएको छैन। यहाँ मैले यस्तो पनि देखाएको छु, अन्डरासोबी विद्यार्थी सङ्गठनको म सचिव हुँ जिल्लाको भन्ने मान्छेले नेकपा एमालेको भनेको के हो भन्ने सरी थाहा नपाएको मान्छेहरू यहाँ छन्। काङ्ग्रेसको त्यस्तै छ, मैले प्रत्यक्ष देखाएको मान्छेहरू के जिल्ला सचिव भएको मान्छे भन्ने हो, उनीहरूलाई वैचारिक तयारी छैन भनेपछि आजकोमा यो घटनाक्रम घट्यो भने तिनी मान्छेहरूले के तयारी गर्लान् होइन? भनेपछि कस्तो खालको आन्दोलन हुने भनेपछि त्यो खालको एउटा परिवेश नेपालमा आउन सक्छ। किनभने जसलाई ज्ञान हुँदैन त्यो मान्छेलाई जसले हुरी बतास लगाइदिए पनि हुरी बतासमा हिँड्ने हुन्छ कि, त्यो डर छ नेपालमा। अब यो भयो भने यदि नेपाल बङ्गलादेशमा जस्तै शेख हसिनालाई जस्तै खेद्यो भने, यिनीहरूलाई नाङ्गे जार पारेर हिँड्यो भने समस्या के हो भने पछाडि केले सम्हाल्ने भन्ने कुरा छैन।
जस्तो बङ्गलादेशको र नेपालको होइन वैदेशिक हस्तक्षेपलाई हेऱ्यो भने लगभग लगभग समान समान जस्तो छ कि। बङ्गलादेशमा अहिले भारत, चीन र अमेरिकाको जो चलखेल बढी भयो भनेर चिन्ता व्यक्त गरिरहेको छन् नि, नेपालमा पनि ठ्याक्कै त्यही परिवेश छ कि होइन। अमेरिका यहाँ आउन खोजेको छ, चीनले रोक्न खोजेको छ, भारतले चाहिँ अब दुवै मध्येलाई खेलाएर आफ्नो फाइदा लिन खोजिरहेको छ। यही स्थिति भोलि नेपालमा आयो भने तपाईँले भनेको जस्तै हुन्छ कि अझ परिवेश अलि भयानक हुन्छ हाम्रो यहाँ चाहिँ?
फेरि त्यो भयानक भइरहेकै छ, अझ योभन्दा भयानक पनि हुन सक्ने सम्भावना छ। तर कुरा के हो भने हामी चाहिँ के भयानक हुनसक्छ भनेर अट्कलबाजी भन्दा पनि त्यसको त्यस्तो भयानक हुनुको कारण चाहिँ के हो जान्ने महत्त्वपूर्ण कुरा हो के। जस्तो नेपालका, जस्तो तपाईँले भन्नुभयो नि भारतको हस्तक्षेप बढी छ, अथवा अहिलेको त्यहाँ बङ्गलादेशलाई टुकारेर अर्को हसिना शेखले नै भनेको वक्तव्य एउटा गोरो मान्छेले बेस क्याम्प राख्नु नदिएपछि यो चिज भएको भनेको छ नि, सायद मेबी होला, उनीहरूको कुरा होला नि त, होला त्यो। के हो मेन कुरा के हो भने कि त आफू बलियो हुनु होइन, आफू बलियो भइसकेपछि काम गर्नु, अर्को आफू कमजोर भयो भने भगवान् जवार्नु बाहेक अरू कुरा छैन के, होइन, छैन। नेपालमा भएको बङ्गलादेशको कुरा के छ भने त्यो अर्को सरहदको कुरा हो। मेरो हिसाबमा हेर्ने बेला अवश्य बङ्गलादेशको जस्तो स्थिति आउन सक्छ नेपालमा। हस्तक्षेप आज मात्रै भएको होइन, नेपालमा जसले प्रजातन्त्र भन्ने चिज ल्यायो, जसले होइन हिजो बहुदलीय भन्ने व्यवस्था ल्यायो, जसले हिजो लोकतन्त्र भन्ने चिज ल्यायो, तिनी ल्याउनेमा विदेशी छैनन्, उनले नै स्थापित गरेका मान्छे हुन्। चाहे ती बीपी हुन्, चाहे ती पुष्पलाल हुन्, चाहे ती मनमोहन हुन्, चाहे अहिलेका गिर्जा हुन्, होइन, अहिलेका नयाँ माओवादी हुन्, अहिलेका पुरा झिल्केहरू छन् नि, तिनी कतिपय कसका दलाल हुन् भन्ने कुरा त संसद भवनमा उनीहरूले दिएको वक्तव्यबाट थाहा हुन्छ नि, अभिव्यक्तिबाट थाहा हुन्छ नि।
अभिव्यक्तिहरूबाट होइन।
मोन्रो डक्ट्राइन भनेर ल्याएको हो, त्यो डक्ट्राइन अमेरिकाले आफ्नो लागि बनाएको हो, वेस्ट हेमिस्फियरको लागि होइन कि। वेस्ट हेमिस्फियरको लागि कसैले भन्छ भने त्यो वेस्ट हेमिस्फियरको तर्फबाटको सबभन्दा ठुलो दलाल हो त्यो। भने त्यहाँ बनाएको चिज यहाँ मैले ल अब उसको इन्ट्रेस्टको कुरा किन इन्ट्रेस्टको कुरा हो, हामीले र नेसनालिटी देखाउनु हुँदैन भन्ने कुरा एक दिन वक्तव्य दिन्छ भने त्योभन्दा अर्को कोही ठुलो दलाल हुन्छ त? हुँदैन। त्यस कारणले यी त अहिलेसम्मका जति छन् यी सबै त्यसरी नै भए। जब मालिक नै उसका विदेशी हुन् भने विदेशी हस्तक्षेप नहुने भन्ने हुँदैन, होइन? यसमा चाहिँ हस्तक्षेप नहोला भन्ने भयो भने हामी नेपाली नै मूर्ख हुने हो, पहिलो कुरा, होइन? दोस्रो कुरा के हो भने अब सधैँभरि यस्तै जिउने हो त हामी, सधैँभरि अर्काकै धोतीमा लगाएर हिँड्ने हो त हामी, सधैँभरि अर्काकै इसारामा नाच्ने हो त हामी भन्ने हो भने होइन कि। हामी बलियो कसरी हुन्छौँ भने जुन दिन यो नेपालीहरूले आफ्नै विचारको प्रवर्धन गर्छन्, जुन दिन नेपालीहरूले आफ्नै विचारबाट अनुसन्धान गरेर यहाँको विकासको कार्यको निर्माण थाल्छन्, होइन, राजनीतिको निर्माणको थाल्छन्, पुनर्जागरणको थालनी गर्छन्, तब चाहिँ हामी बलियो हुँदै जान्छौँ क्या। अहिले त हामीलाई त्यो बङ्गलादेशमा भएकै त्यही हो नि। हिजो पूर्वी पाकिस्तान जति बेला टुक्रिने हो सबैले छर्लङ्गै इतिहास थाहा छ, कति टाढाको कुरा हो र। बङ्गलादेश भने त दक्षिण एसियाको सबभन्दा कान्छो देश हो, भर्खरकै भएको देश हो, होइन? भनेपछि 1971मा जो भयो, 72मा त्यसको डिक्लेरेसन्स हुँदै गर्ने बेला त्यो कति वर्ष भर्खरकै हो, होइन? भनिसकेपछि हाम्रा बाउहरू जन्मिने बेला जवान हुने बेलाको कुरा हो, त्यो जवानै हुने बेलाको कुरा हो। हामी जन्मेका थिएनौँ तर जवानै हुने बेलाको कुरा हो। भनेपछि धेरै टाढाको कुरा होइन। त्यहाँ कतिको चलखेल भएको थियो, कतिको के थियो भनेर अहिले पनि डकुमेन्टेसनमा त्यसको डार्क साइडतिर अथवा त्यसको अर्को पाटोलाई हेर्ने हो भने त्यो छ। त्यसकारण हस्तक्षेप हुन्छ, हस्तक्षेप भएको छ, नेपालमा पनि हस्तक्षेप भएकै हो, समानान्तर चिज हो। तर हस्तक्षेप हुँदाहुँदै पनि यो देशको नेताले गर्नुपर्ने के चिज थियो त्यो गरेन। अब बङ्गलादेशमा भएको छ नि, यसको कज त्यहाँको अल्पसङ्ख्यक समुदाय छ नि, जो हिन्दू र बौद्धहरू, सिखहरू पनि छ। हिन्दू र बौद्धमा, बौद्ध समाजमा हिजो अस्ति 5 तारिकको उसको सत्ताच्युत भयो। 5 तारिकदेखि 6 तारिकको बिचमा बङ्गलादेशमा 39वटा जिल्लामा त्यहाँका महिलाहरू अपहरण हुनेदेखि लिएर, होइन, त्यहाँका हिन्दू लिडरहरू गोली हानेर मारिनेदेखि लिएर, होइन, त्यहाँका देवी मन्दिरहरूमा पुरा आक्रमण गरेर जलाइदिएर ध्वस्त गरेर लुटेर, होइन, लुटपाट मचिसक्यो। यस्तो कोलाहल अवस्था छ अहिले त्यो, किनभने त्यहाँ त नेट सेट सबै ब्लक छ अहिले, लगभग लगभग छ। अब अहिले खुल्यो कि त्यसको अपडेट मैले हेरेको छैन, तर हिजोको दिनसम्म पुरै ब्लक थियो, त्यहाँबाट केही कुरा आएकै छैन। अहिले पनि हेर्ने हो भने कतिपय पुरा हात बाँधेर महिलाहरूलाई त्यो टर्चर गरिरहेको स्थिति हामीले त्यहाँ हेर्न सक्छौँ। भनेपछि आज नेपाल त पुरा हिन्दू समाज हो नि, हिन्दू समाज भएकैले त्यहाँको अल्पसङ्ख्यकको कुरा आजको नेताले उठाउन सक्छ? सक्छ? आजको प्रधानमन्त्रीले बङ्गलादेशको एम्बेसीमा गएर खबरदारी गर्न सक्छ यहाँको समुदायको, त्यहाँको हिन्दूको कुरालाई उठाएर? किनभने यहाँ मुसलमानको कुरा आयो भने त आउँछ नि त। प्रधानमन्त्रीले त्यहाँको विज्ञप्ति निकालेर त्यहाँ दुनियाँ गरिरहेको हुन्छ। भनेपछि आज हाम्रो ल्याङ्ग्रे प्रधानमन्त्रीहरू भन्नेका, मन्त्रीहरू भनेका, यहाँका परराष्ट्र नीतिहरू भन्ने कुराले के गरिरहेछ त भनेपछि केही छैन, सुनसान छ, अनभिज्ञ छ। अझ योभन्दा ठुलो समस्या के हो भने भोलि शरणार्थीहरू लगभग लगभग 1 करोडकोमा विस्थापित हुने भनिरहेछ। यो मान्छेलाई कसले सम्हाल्ने? यहाँ नआउलान् भन्न सकिन्छ र? रोहिङ्ग्या भन्ने जसको नाल नाता नै छैन हामीसँग भनेर त यहाँ आइपुग्यो। त्यति बेलामा शेरबहादुर प्रधानमन्त्री थियो होइन, यहाँसम्म आइपुगे। शेरबहादुर प्रधानमन्त्री हुँदै गर्दा उनले केही कुरा लछारपाटो लगाउनै सकेनन्। त्यो पनि कसको ठाउँमा आए? जो गगन थापा छन् नि अहिलेको, उनको ठाउँमा आएर बसे, 4 नम्बर क्षेत्र काठमाडौँमा, सुकेधारा वरपर होइन। भनिसकेपछि अब अहिले पनि सायद विस्थापित हुनेमा हिन्दू बौद्धहरू बढी विस्थापित हुन्छन्। त्यसको लागि के तयारी गरेको छ यो राज्यले?
अहिलेसम्म कुनै पनि कुरा आएको छैन। आएको छैन भन्नको मतलब के हो भने क्षमतै छैन कि। यो त यहाँको अहिलेको प्रधानमन्त्रीहरू त लड्न, झगडा गर्न, आफूमा सत्तामा जान कसरी जान सकिन्छ भनेर कुटिल चाल खेल्ने मात्रै हो। राजनीति भने यिनीहरूलाई यही कुरा मात्र थाहा छ, योभन्दा बाहिरको थाहै छैन। एकजना लेखकले लेखेको मैले त्यो एउटा लेख पढ्दै थिएँ कि नेपालका प्रधानमन्त्रीहरूले के सपना देख्न सक्दैनन्, सपना देख्नै हुन्न भन्ने थियो कि। म त्यो पढ्दै गर्दा म ओहो, म अचम्म परेँ। हो, त्यो यिनीहरूको त्यो अहिलेको राजनीतिक परिवेश के, अहिले गिरिजाप्रसाद कोइराला हिजोको अनि अहिलेको शेरबहादुर देउबा, केपी शर्मा ओलीलाई मात्रै भने होइन कि, अहिलेको जो नयाँ आएको छ नि झिल्के राजनीतिक म गर्छु भनेर आउनेहरू, यिनलाई धरी सबैभन्दा अन्तिम लक्ष्य भनेको प्रधानमन्त्री हुने, मन्त्री हुने भन्ने मात्रै हो। देशको लागि राजनेता हुने कसरी हो भने चाहिँ संसारलाई आफ्नो एउटा विचारले बनाएर संसारले यो देशलाई ढोग्न बनाउनु भन्नेलाई राजनेता भन्ने हो नि, होइन? योभन्दा अगाडि पनि त 22 24 थियो, त्यहाँ पनि त राजा त थियो त, होइन र? यो चिज त्यही भएर यिनीहरूको सपनै देख्दैनन् यिनीहरूले, सपनै छैन यिनीहरूकोमा, यिनीहरूको आत्मविश्वास नै छैन, आत्मबल नै छैन। यिनीहरू जति हो यो कुवाको भ्यागुता जस्तो यो बसिरह हो। हामीले फेरि के हो भने तिनीहरूभन्दा बेकुफ भएर नेपाली जनताले चात्तरी नेता भने त केपी जस्तो, नेता भने त शेरबहादुर जस्तो, नेता भने उसकै आउरे बाउरेहरू गाँसेहरू खान पाउने के गाँसे भन्छन् नि, गाँस टिप्नेहरू, यिनीहरूले उसैका गुणगान गाइरहेका हुन्छन्। तर यो गुणगानले संसारमा घटेका घटनाहरू जो राजनीतिक घटना घट्छन् त्यसले हामीलाई पार्ने प्रत्यक्ष प्रभावहरूमा, नकारात्मक प्रभावहरूमा हामीलाई बचाउँदैनन्, कुनै तहमा बचाउँदैनन्, होइन? हामी जस्तै देखिने हाम्रो विचार पद्धति, हाम्रो मान्यतालाई मान्ने बङ्गलादेशमा भएका मान्छेहरूको जो छन् उनीहरूको लागि आजको यो सरकारले के गर्छ
अल्पसङ्ख्यकमाथि जो हिंसा बढिरहेको छ त्यसमा नेपाल सरकारको कुनै विज्ञप्ति सार्वजनिक भएको हाम्रो
मलाई अहिलेसम्म थाहा छैन। सायद मैले खोजिरहेको छु त्यो केही आयो कि भनेर, तर मैले नथाहा भए हो कि मैले भेटेको छैन
यो जसरी यसलाई अप्राकृतिक भनिरहेको छ नि, यसमा वैदेशिक हस्तक्षेप हाबी भएको हुनसक्छ
बङ्गलादेशकोमा।
बङ्गलादेशकोमा?
यस्तो छ, मैले त्यही कुरा गरिरहेको अघि न कि एउटा आरक्षणको मात्रै मुद्दाले प्रधानमन्त्रीको जो 15 वर्षदेखि प्रधानमन्त्री चलाइरहेछ त्यो मात्रै होइन, देशै त्यसको पुर्खाले बनाइदिएको, पुर्खा के बाउले बनाइदिएको हो, त्यो मान्छेको तख्तापलट कसरी हुन्छ एउटा मुद्दाले? यो त अप्राकृतिक भन्नुभयो होइन तपाईँले, हो यो अप्राकृतिक नै हो के। त्यही भावनाले जस्तो शेख हसिनाको पार्टी भनेको बङ्गलादेशमा लिबरल पार्टी हो, लिबरल पार्टी हो, समानता गर्ने, सबैलाई चिज गराउने, विभिन्न समुदायहरूलाई उ गर्न सक्ने यस्तो। बङ्गलादेशमा भएको अर्को पार्टी जो बङ्गलादेशी नेसनल पार्टी भनेर छ, ऊ चाहिँ अलिकति बढी रिजिड पार्टी हो, एकदम कठोरपनको होइन, बढी नेसनलिस्ट हुने पार्टी हो। त्यस कारणले अहिले त्यसको परिणाम देख्यो नि, परिणाम देख्यो। अब त्यो नेसनलिस्ट हुने भयो केस भयो भने चाहिँ के हुन्छ भने त्यो नेसनलिस्ट हुनको लागि चाहिँ त्यो विशेष त पहिचानवादी हुनुपर्छ क्या। त्यो पहिचानवादी हुनलाई बङ्गलादेश त मुसलमानको नाममा, बङ्गाली भाषा बोल्ने मुसलमानको नाममा देश बन्यो नि, भनेपछि कतै न कतै यो बाहिरको जो यो मुस्लिम इन्भेजन्सको जो कुरा छ यसले काम गरिरहेको जस्तो मलाई लाग्छ। यसले पक्का काम गरिरहेछ, किनभने होइन भने एउटा मात्रै नाराले, एउटा मात्रै एजेन्डाले प्रधानमन्त्री जो त्यसको मूलसँग सम्बन्धित प्रधानमन्त्री हो त्यसको तख्तापलट हुँदैन। यो सम्भव छैन।
अब जस्तो हाम्रो देशको परिधि अथवा सीमानाकाहरूमा अहिले सुरक्षा कडाइ गर्ने, त्यो शरणार्थी रोक्ने भन्ने नै होला त्यसको मूल ध्येय चाहिँ होइन, अब अन्य कुराहरू पनि होला। शरणार्थीहरूलाई रोक्ने प्रयासमा मनसायमा जसरी नेपाल सरकार गएको छ नि, अमेरिका बेलायतबाट शेख हसिना होइन, उनको चाहिँ त्यो भिजा रिजेक्ट गरिएको, शरणार्थी चाहिँ बन्न अस्वीकार गरेको होइन लिनलाई, यो घटनाक्रम चाहिँ कसरी जोडिएर हेरिन्छ? अब
होइन, युकेको एउटा युरोपियन्सहरूको एउटा ट्रिटी के थियो भने उनीहरूले शरणार्थीलाई जति पनि लगेर गए त्यसले यो मुस्लिम इन्भेजन्सहरूमा चाहिँ यो फरक तरिकाको छ क्या। मुसलमानहरू जब जब युरोपमा शरणार्थीको रूपमा गए, चाहे इरानबाट होस् टर्कीबाट होस् होइन, यता मध्यपूर्वी होइन यो ठाउँबाट होस्, अरब क्षेत्रबाट जति पनि घटनाक्रमहरू घटे राजनीतिक जसले चाहिँ विस्थापित भए उनीहरू मुसलमान हुन्, जसको प्रत्यक्ष अहिले प्रभाव चाहिँ युरोपमा देखियो, चाहे त्यो फ्रान्समा होस् चाहे त्यो जर्मनीमा होस् होइन, यो देखिरहेछ। मुस्लिम बहुसङ्ख्यक भएर उनीहरूले छुट्टै कारवाही गर्ने भनिरहेछ। बङ्गलादेशबाट अहिले यदि विस्थापित हुन्छ भने मुसलमान विस्थापित हुँदैन के। अहिले बङ्गलादेशबाट विस्थापित हुने भनेको त्यहाँको कि त हिन्दू समाज हो, क्या त बौद्ध समाज हो, क्या त त्यहाँ या त त्यहाँको सिख समाजहरू विस्थापित हुने हो। अब पहिलो कुरा, एउटा देशको नीति भनेको देशको नीति हुन्छ, यो अलग चिज हो। तर बङ्गलादेशबाट विस्थापित भएका हिन्दूहरूलाई आउन नदिने कि यहाँ आउन तँलाई खबरदार गर्ने कि, बङ्गलादेश त भर्खरै सानो देश हो नि, भर्खरै बनाएको देश हो, उसलाई कूटनीतिक कुरा गरेर त्यहाँका अल्पसङ्ख्यक हिन्दू र बुद्धहरूलाई, सिखहरूलाई त्यही व्यवस्थाको लागि राम्रो परिवर्तन गर्ने होइन। तारजार बाली लाएर सक्छन्, युरोपले त सक्दैन। अहिले यो नेपाल जस्तो देशलाई सक्छ तार बार जाली लगाएर? सक्ने हुन्न। भनेपछि अहिलेको कूटनीति के हो भने नेपालबाट जति पनि कूटनीतिक निकायमा छन्, प्रधानमन्त्री, मन्त्री, मन्त्री परिषदको सबै गरेर बङ्गलादेशलाई नै दबाब दिनुपर्छ, ताकि दबाब मात्रै होइन, त्यहाँको अल्पसङ्ख्यक हिन्दू समाजहरूलाई सुरक्षाको प्रत्याभूति होस् भन्ने हिसाबले ग्यारेन्टी गरोस् अहिलेको राज्यले।
ग्यारेन्टी गर्नु।
किनभने हामीसँग जोडिएको हो, संसारदेखि सबभन्दा लामो हामी हिन्दू समाज छौँ होइन। यो फेरि मैले त्यत्तिकै डेटा भने होइन के, त्यहाँको जो त्यहाँको Federations of Hindu in Bangladesh भनेर छ, त्यहाँको रिपोर्ट पढ्दैछु मैले, त्यहाँको रिपोर्ट दिँदैछु मैले, त्यस्तो भएको छ त्यहाँ। भनिसकेपछि हिन्दूको यत्रो समाज भएको एउटा देशले, जो देशमा लगभग लगभग 99% होलान् हिन्दूहरू अहिलेको मन्त्री परिषदमा नेताहरूमा होइन, 99% 95% भनौँ, यो समाजले त्यो देशका लागि रणनीतिक केही उपायहरू अपनाउनु पर्दैन, हुँदैन, किन भइरहेको छैन त भन्ने हो कि मूल। या त त्यसको हुती छैन पहिलो कुरा होइन, या त उसलाई चाहिँ त्यो यस्तो समस्या होला भन्ने थाहै नै छैन के, अनि हामीले चाहिँ त्यसलाई नै बुझिरहेको।
जस्तो शेख हसिनाको भिजा रिजेक्टको कुराहरू आइरहेछ नि युरोप अमेरिकाबाट, यो उनले जसरी अभिव्यक्ति दिइन् होइन,
बङ्गलादेशमा त्यो राज्य टुकार्नको लागि भनेर
क्याम्प राख्नको लागि होइन, त्यो घटनाले काम गर्यो कि के हो?
यो चुनावमा चाहिँ कस्तो हुन्छ भने जहिले पनि यो बङ्गलादेश दक्षिण एसियाको चुनावको एजेन्डा नै कस्तो हुन्छ भने आफू नेसनलिस्ट हुनको लागि अरूलाई एन्टी नेसनलिस्ट बनाउने त्यस्तो चलनहरू हुन्छ कि। त्यही भावनाले शेख हसिनाले जे गर्यो एउटा गोरेलाई देखाएर हाम्रो राज्य टुकार्न सक्ने भन्ने जो खतराको कुरा गरिन् त्यो फेरि नहुने पनि होइन। जो गोरेको कुरा गर्नुभयो त्यसले संसारमा त्यो मात्रै टुकारेको थिएन, संसारका अधिकांश देश टुक्रिने उसैले टुकारे हो, त्यही पद्धतिबाटै टुकारे हो, हुन पनि सक्छ सायद। अनि त्यो हुँदै गर्ने बेलामा उसले जो व्यक्त अभिव्यक्ति आयो, जो अभिव्यक्ति आयो उसको, त्यो कारणले पनि हुनसक्छ। तर यसमा हामी नजाउँ के कि मैले भन्नु, म केन्द्रित हुन खोजेको कहाँ हो भने बङ्गलादेशको समस्या समाधान छ कि छैन हामीसँग? छ। अहिलेको सरकारसँग छ कि छैन? छैन। अहिलेको बङ्गलादेशको परिघटनाले नेपालमा हुन सक्ने सम्भाव्य अप्ठ्यारा परिस्थितिहरू के के हुन्, त्यसलाई के गर्न सक्छ त अहिले भन्ने भने कुरा हुन् कि। किनभने शेख हसिनाको त हरेकसँग सम्बन्ध होला नि, त्यो हाम्रो सरहद बाहिरको कुरा हो, म त्योमा जान चाहन्न। मैले भनेको एक त शेख हसिनाको देशमा जो भयो, जो एजेन्डा भयो नि, जो एजेन्डा उठ्यो खारेज गर्ने भनेर त्यहाँको आरक्षण, त्यसको त हामीसँग प्रबल समाधान थियो कि हो। देश राज्य कसरी अगाडि बढ्ने भने यसै गरी त हो नि, उसको समस्या हामीले समाधान गरिदियौँ भने हामी उसको लागि पूज्य भयो, हामी उसको लागि ठुलो भयो, हामी उसको लागि गुरु हो। कति राम्रो छ हाम्रोमा भन्नाले फेरि मैले अघि त्यही भने है, काङ्ग्रेस एमाले बाहेकको यो बाहेकको रैथाने शक्तिले के भनेको छ भने हामीले हाम्रो पनि समस्या हो नि त त्यो आरक्षण होइन है, संरक्षणमा जाउँ भन्ने। हाम्रोमा चाहिँ संरक्षण भने के हो, स्थिति के छ त्योदेखि तैँले कोटा पाउँछस् भने हो नि। तेरो जातिको होस्, पहिचान तेरो के हो भन्नेसँग पाउँदैनस् कि स्थिति के हो त्यो अनुसार पाउने हो। गरिब छ भने चाहिँ बाहुनले पनि पाउने भयो, अरूले पनि पाउने भन्ने हो नि त समाधान।
समाधान।
त्यो बङ्गलादेशको मान्छेहरूसँगलाई यदि हामीले यो राज्यले दिन सकेको भए कस्तो स्थिति होला? बङ्गलादेशले त हामीलाई खुट्टामा धोक गर्ने परिस्थिति आउँथ्यो। यद्यपि बङ्गलादेशका कपडा नै अस्ट्रेलियामा जान्छन्, जुस नेपालमा आउँछन्, थाहा हुन छैन। हामीभन्दा शक्तिशाली बनिसक्यो उसको अर्थतन्त्र, हामीभन्दा कैयौँ कान्छो अहिलेसम्म 35-40 वर्षको इतिहास भएकोले त्यो प्रगति गर्न सक्यो। तर पनि उसको समाधान दिन सक्ने हामीसँग खुबी थियो। तर भएन के भने नेपालमा राज्य सत्तामा जो छन् सरकारमा ती सबै नेपाली भइदिनन् के। ती कोही को भइदिए थाहा हुन्छ? कोही मार्क्सका हली भए, कोही लेनिनका पुजारी भए, कोही माओका होइन सालासालीहरू भए। यस्ता मान्छेले नेपाली नभएका कारणले उनले थाहै पाइनन् कि कसरी जानुपर्छ भनेर।
अहिले राजनीतिक अस्ति यो अवस्था हेर्दाखेरि नि हाम्रो देशको नेताहरूमा पनि मनमा चिसो पसेको त्यो अभिव्यक्ति, त्यो फेसियल एक्सप्रेसनहरू हुन्छ नि, त्योबाट देखिन्छ कि होइन?
छ।
त्यो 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 कति दिनलाई हो कि यो चिरस्थायी छ?
यिनीहरूले एउटा के चिज गरेका छन् भने यसमा म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। गाउँमा एउटा मान्छेले सरकारी जागिर खान पर्यो, किन जागिर भनेको त अहिले त गरिब भइसक्यो नि नेपाली, जागिर नखाएर हुन्न के, खान पर्ने स्थिति भएको। त्यो जागिर खानको लागि त्यो पर्टिकुलर पार्टीको सदस्यता धारण गर्नुपर्ने छ, हुन्छ है, बाध्य बनाइसक्यो के सिस्टमले, त्यो अहिलेको राजनीतिक परिवेशले यस्तो बनाइसक्यो।
बाध्यता छ।
अनि जसको जागिर खाएर, जसको एउटा तथास्तुले जागिर खाछ, ऊ मान्छेले देशको भइपरि पर्ने आएको बेलामा उसले आफ्नो लत्ता छोडेर विद्रोहमा आउन सकेका छैन, सक्दैन। यो अहिलेको कपुतन्त्रले बनाएको ठुलो सञ्जाल हो, यसलाई चिर्नुपर्छ पहिलो। यो चिर्नुभन्दा अगाडि जति पनि अब नेपालमा चाहिँ जो सत्ताच्युत गर्ने ठुलो आन्दोलन हुन्छ भन्छ नि, यसको तिनवटा डाइमेन्सन छ कि, तिनवटा डाइमेन्सन। एउटा त के हो भने त्यो अभियानमा जाँदै गर्दा यिनीहरूलाई झार नाङ्गे झार बनाएर चार्ने जो परिस्थिति छ त्यो बनाउँदै गर्दा त्यो बनेको जो परिस्थिति छ त्योभन्दा तयारी त हुनु पर्यो नि। त्यो यिनलाई चारी लखेटिसकेपछि के गर्ने भन्नेमा तयारी छैन। त्यो तयारी भएन भने अहिलेको त्यो राजसभा भन्ने पार्टी छ नि त्यस्तै हुन्छ, तडाङ बडाङ कुरा, फल्नाले के अर्को कुरा गरेछ, अर्को कुरा गरेछ होइन। यत्तिको खुल्लम खुल्ला त हिजोको गद्दार पुष्पलाल भन्ने किताबमा धरी छैन होइन, यत्तिको त गद्दार पुष्पलाल भन्ने किताबमा धरी त्यति छताछुल्लो भइसक्यो यिनीहरूको होइन। भर्खरै आएकोले सम्माननीय हाम्रो इन्दिरा मगर होइन, इन्दिरा राणा मगर कस्तो परिस्थिति भयो ल हेर।
इन्दिरा राणा मगर,
भनेपछि अहिलेको जो तयारी हुन्छ नि, स्टन्टले हुँदैन क्या राजनीति, तयारी चाहिन्छ। त्यो तयारी युवाहरूमा अब गर्नुपर्छ, लखट्नै पर्छ यिनीहरूलाई, नाङ्गे झार बनाउनै गर्नुपर्छ यिनीहरूलाई, अझ बनाएर बाहिर छिर्न पनि दिनु हुँदैन यिनीहरूलाई, यहीँ कुहाएर यिनीहरूको स्थिति नाजुक बनाउनु पर्छ ताकि सब मान्छेले थुकाउन् यिनीहरूलाई होइन, सब मान्छेहरूले चिनुन् यिनीहरूलाई। तिरस्कारकोबाट यिनीहरू मर्नुभन्दा बरु बाँचेको एकदम नराम्रो हुन्छ नि, योभन्दा त बरु मर्न पाए हुन्थ्यो भने जस्तो, त्यस्तो परिस्थिति बनाउनु पर्छ यिनीहरूलाई। तर त्यसको लागि तयारी चाहिन्छ। तयारी कसरी आउँछ भने रासोपा उठ्या जसरी र त्यो के अरे रविन्द्र मिश्र उठ्या जसरी होइन के, पुरा त्यसको अध्ययन अनुसन्धान गरेर हामी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, ऐतिहासिक रूपमा, हाम्रो वैचारिक रूपमा पूर्ण तयारी भएपछि यिनीहरूलाई लखट्नुपर्छ। अब त्यो तयारी जुट्नुपर्छ, होइन भने फेरि हाम्रो स्थिति नाजुक हुन्छ नि। राजा भगाउँदै गर्दा राजाको मैले ढङ्ग मानेको थिइनँ कि, महेन्द्रको पालाको अलिकति छुट्टै हो, वैचारिक रूपमा भए पनि उनको नेतृत्व त्यो एउटा खालको तयारी थियो, त्यो भावनाले केही चिज थेगा पनि थियो। वीरेन्द्र र ज्ञानेन्द्रको पाला र अहिलेको पालामा त तात्विक फरक छैन नि। त्यो किन नभए भने उनीहरूलाई राज सत्तालाई विदाई गरिदिन बित्तिकै, सत्ता चुज गरिदिन बित्तिकै स्थिति हाम्रो राम्रो बन्यो र बनेन नि, त्योभन्दा झन् नाजुक भइसक्यो नि। त्योभन्दा झन् नाजुक भनेको के हो भने त्यो राम्रो भने होइन के,
त्योभन्दा झन् खस्रो अवस्था।
खतम अवस्था भएर भनेको के होइन, तयारी भएन।
त्यसको मूल कारण चाहिँ तयारी।
तयारी भएन युवामा। अहिले पनि कतिपय एकदम युवाहरू मुरमुरिरहेछन्, ए पुरा अभियन्ताहरू मुरमुरिरहेछन्। मुरमुरेर हुँदैन। राजनीति, सत्ता परिवर्तन र देशलाई स्थायित्व ल्याउनको लागि रिसले हुँदैन, तयारीले गर्नुपर्छ। जो जरकिरोले भित्रभित्रै गरिरहेको क्या अहिलेसम्म, जरकिरोले गरिरहेको होइन। अहिले पनि हामीले विभिन्न वैचारिक चिजहरूदेखि लिएर कसरी पुरै प्रशिक्षण भइरहेछ नि त हाम्रो त। अहिले मान्छेहरूले ए त्यो खोलामा त्यत्रो डङ्गुर रहेछ तैँले आवाज किन उठान्नस् भन्छ के मेरो साथीहरूले मलाई के, म त जरकिलो पार्टीको महासचिव, किन उठान्नस् भन्छ। के उठाउनु, कतिवटा खोलाको उठाउनु, कतिवटा खोलाको आवाज उठाउनु? यो देशमा खोला खाली कुला गर्ने भने त 4-5 लाख होला नि होइन? अनि सबैकोमा आवाज उठाउँदै हिँड्नु त होइन नि, मूलमा आवाज उठाउने हो। मूलमा आवाज उठाउनुको लागि समाधान अनुसन्धानबाट हुनुपर्छ, त्यसको लागि प्रक्रिया होइन, यो चिज हो। भनेपछि अब मैले भन्न खोजेको के भने अवश्य अहिलेका कपुतन्त्रहरूलाई नाङ्गे झार बनाएर चार्ने हो, तर त्यसको लागि हामी प्रशिक्षणमा रहौँ है, मौलिक रैथाने शक्तिमा आबद्ध हौँ है। मौलिक रैथाने शक्तिमा आइडिया छ कि शेख हसिना र अहिलेको स्वतन्त्र पार्टीमा तात्विक भिन्नता छैन के। हिजोको हो, अहिलेको त्यो एउटा पार्टी छ नि भाले चुनाव चिन्ह भएको के अरे मङ्गोल नेसनल अर्गनाइजेसन, त्यो र त्यो नेसनल त्यो उता बङ्गलादेशको प्रतिपक्ष छ नि, त्योमा तात्विक फरक छैन के। तात्विक फरक हुनुको लागि हामी हुनुपर्छ, हामी भनेको रैथाने शक्ति हुनुपर्छ कि जसको विचार, मूल्य, मान्यता सबै त्यो दृष्टिकोणले प्रशिक्षित मान्छे हुनुपर्छ भनेर भन्नु खोज्छ। जब हुन्छ नि लखट्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि आफ्नो दुई चारवटा कुरा भन्न दिएकोमा हजुरप्रति आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।